दर्शकवृन्द, हार्दिक स्वागत छ भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, सदाका लागि घर छाडेर गएकी भुन्टी भने अब पुनः त्यस घरमै देखिएकी छिन्। हो साथीहरू, अब कहिल्यै नफर्कने गरी त्यस घरलाई छाडेर गएकी थिइन् भुन्टीले। अब भुपेन्द्र पनि भुन्टी त्यस घरलाई छाडेर गएकोमा निकै खुसी भई केटीसँग रमाउँदै रात बिताउँदै हिँडिरहेका थिए। हो साथीहरू, यसै क्रममा यता भूपेन्द्रको दाजुले भूपेन्द्रलाई केटीसँग मस्कँदै गरेको अवस्थामा गाडीमा देखेपछि अब भने भूपेन्द्रका दाजुले भूपेन्द्रलाई शङ्काको घेराउभित्र राखेका थिए भने अब कहाँ जाने, के के गर्ने रहेछ भनेर निकै चासो लिएका थिए। साथीहरू, यसै क्रममा अबेरसम्म भुपेन्द्र घर नफर्केपछि भने अब भूपेन्द्रका दाजुले बारम्बार फोन कल गरिरहेको अवस्था थियो भने भूपेन्द्रले अब दाजुको फोन उठाइरहेको अवस्था थिएन। साथीहरू, यसै क्रममा दाजुले धेरै पटक फोन गरेपछि आफ्नै भाइ भीमलाई पनि फोन गरेर भूपेन्द्रले आफू आज नआउने, भोलि बिहानै आउँछु भनेर यही खबर दाजुलाई भन्दै भनेर छाडेका थिए भने अब भूपेन्द्रका भाइले पनि बारम्बार केटी साथीको कोमा त होइन नि दाजु भनेर जिस्काइरहेको अवस्था थियो। हो साथीहरू, यसै क्रममा अब आफ्नै आँखाले भूपेन्द्रका दाजुले केटीसँग मस्कँदै गरेको अवस्थामा देखेपछि अब भने यता भूपेन्द्रका दाजुलाई निन्द्रा लागेको थिएन भने अब भूपेन्द्रलाई फेरि पनि फोन गरेका अवस्था थियो। साथीहरू, अब भने भूपेन्द्रले फोन उठाएको अवस्थामा अब दाजुले मलाई मेरो फोन उठाउन किन यति धेरै गाह्रो तँलाई भनेर सोधिरहेको अवस्था थियो भने म साथीकोमा छु, भोलि आएर कुरा गर्छु भनेर फोन राख्न हतार गरेपछि ल ल तँलाई फोन राख्न हतार भएको रहेछ, अब फोन राखेर मलाई चाँडोभन्दा चाँडो त अहिले बसेको सही लोकेसन मलाई पठा भनेपछि अब भने भूपेन्द्रको होस हवास उडेको अवस्था थियो। हो साथीहरू, मलाई दाजुले किन यस्तो भनिरहेका छन्, फोन गरेर अब को साथी रहेछ त तेरो, म पनि कुरा गर्छु देन भनेर बारम्बार भनिरहेको अवस्थामा पनि भूपेन्द्रले यो कुरालाई पनि टारिरहेका थिए भने अब यस्तो यतिसम्म गर्दा पनि भूपेन्द्रले अब फोन स्विच अफ राखी त्यस केटीसँग मस्ती गर्दै रात बिताइरहेको अवस्था छ। हो साथीहरू, अब भोलि मैले के गर्छु, यहीँ आएपछि गर्छु भनेर सोचिरहेका दाजुले पनि अब केही गरिरहेको अवस्था नदेखी अब भोलि बिहान भुपेन्द्र घर फर्कँदाको अवस्थामा चाँडोभन्दा चाँडो आफ्नै दाजुको रुममा प्रवेश गरेर हेरेका हुन्छन् भने अब दाजुलाई नदेखेपछि भुपेन्द्र निकै खुसी हुन्छन् र दाजु घरमा रहेनछन् भनेका हुन्छन् भने यता आफ्नो कोठामा छिर्ने क्रममा अब यता भुन्टीलाई देखेका हुन्छन्। हो साथीहरू, जब भूपेन्द्रले आफ्नो रुम खोलेर हेरेका हुन्छन् त्यहाँ भने भुन्टीलाई पाएका हुन्छन्। भुन्टीलाई देख्दा अब भने भूपेन्द्रको होस उडेको छ। साथीहरू, यता केटीलाई अब मैले चाँडोभन्दा चाँडो भुन्टीलाई डिभोर्स गरी तिमीसँग विवाह गरेर जिन्दगी बिताउन चाहन्छु भनेर बाचा गरेर घर फर्किएका भूपेन्द्रले पनि अब भुन्टीलाई आफ्नै रुममा देख्दा न डराउने पक्कै पनि भए। हो साथीहरू, यति बेला पनि भूपेन्द्रको होस उडिरहेको अवस्था छ। अब भने भुन्टी सिरियलमा के के हुन्छ होला त साथीहरू, यो हेर्नका लागि पनि आउने भुन्टी सिरियलको प्रतीक्षा गर्नुपर्ने हुन्छ। के भयो तँलाई फेरि?
नङै उक्कियो खुट्टाको। के हो यो?